हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर। यति राम्रो लर्के जोबान, यति राम्रो लर्के जोबान, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर। बटौलीमा नुन किन्न जरौला, नुन किन्न जरौला, सँगै बाँचौँ सँगसँगै मरौला, तानसेन घमाइलो, जता निर्माया उतै रमाइलो। आमा भन्दा छोरी तरुनी ठिकै भन्यो नि। अरे होइन भाइ, गल्ती भयो। छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
होइन, के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर। यति राम्रो लर्के जोबान, यति राम्रो लर्के जोबान, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर।
दुई हातले पिउला हजुर। यति राम्रो लर्के जोबान, यति राम्रो लर्के जोबान, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर।
हिउँ चुलीको हिउँको पानी दुई हातले पिउला हजुर, यति राम्रो लर्के जवान तै मोरीलाई दिउँला हजुर। नवीन ढुङ्गेल र राजु ढुङ्गेलले गाएको यो कालजयी भाका यतिखेर तपाईँ निकै उदयमान कलाकार लोक स्टारमा 20औं नम्बरसम्म पुग्न सफल रविन परियारको आवाजमा तपाईँ इन्द्रेणी समाजमा हेर्दै हुनुहुन्छ। भर्खरै इन्द्रेणी समाज हेर्दै हुनुहुन्छ भने आज इन्द्रेणी समाजमा जोर मादलमा हुनुहुन्छ पूर्ण कणेल र लक्ष्मी घिमिरे, बाँसुरीमा पावल राई, सारङ्गीमा कृष्णबहादुर गन्धर्व अनि हार्मोनियममा छत्रबहादुर साई, त्यसै गरी मनमाया वाइबा र कृष्ण बजगाई अनि आजका अतिथि कलाकार हुनुहुन्छ राजेन्द्र पाठक अनि सङ्गीता अधिकारी। यहाँलाई सबैलाई धेरै धन्यवाद। अनि उता क्यामेरामा अहिले इन्द्रेणी समाजको क्यामेरामा दीपक केसी र खगेन्द्र नेउपानेले खिचिराख्नुभएको छ भने सहयोगी जीवन टन्डन, परबाट बालचन्द्र बरालजी निकै प्रिय कलाकार उहाँ हेरिराख्नु भएको छ। रविन परियारले गाएको आवाजमा मन्त्रमुग्ध हुनुहुन्छ भने गणेश बमभाइ लगायत नवीन सिगदेल अनि सबै टिमलाई म सम्झन्छु। व्यवस्थापक भक्त देवा, प्रतिमा कणेल, नवराज नेउरे, त्यसै गरी कलाकारहरू सम्पूर्ण इन्द्रेणीका जति पनि हुनुहुन्छ, रूपक गिरीदेखि लिएर टिका सानो, भूमिका बयक, खिमारोका मगर, मिना लामा लगायतको सम्पूर्ण टिमलाई म यहाँबाट धेरै सम्झन्छु। र आज भने लोक स्टारका एउटा प्रतिभा कपिलवस्तुमा जन्मिएर साँच्चै हरेक भाका नेपाली लोकगीतमा खेल्न सक्ने चुस्स बोकेदारी, हातमा पनि त्यस्तै रब्बरको चुरा लगाउनु भएको छ, च्याट्ट हेर्दा ह्यान्डसम हुनुहुन्छ। यहाँलाई म स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणी समाजमा।
हस् कृष्ण दाई, धेरै धेरै धन्यवाद छ हजुरलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। जसले यति बेला इन्द्रेणी हेरेर बस्नुभएको छ, निकै लोकप्रिय कार्यक्रम र सबैले रुचाइएको, देशदेखि विदेशसम्म एकदम चर्चित सञ्चालकसँगै एउटा यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
लोक स्टारमा तपाईँ त्यहाँसम्म पुग्नुभयो होइन?
हजुर, टप 25सम्म, 25सम्म।
ए टप 25सम्म।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ?
मलाई अब यस एउटा हाम्रो लागि एउटा नयाँ कलाकारहरूको लागि एउटा चाड जस्तो एउटा कम्पिटिसनमा प्रतिस्पर्धाको लागि एउटा चुनौती पनि थियो र सँगसँगै हाम्रो लागि एउटा ठुलो अवसर पनि थियो।
सहभागी हुन पाइयो होइन?
सहभागी हुनु त्यतिमै त्यही हो।
धेरै साथीहरू चिनियो होइन?
हजुर,
त्यहाँसम्म गयो, ठिक लाग्छ।
धेरैले अब कतिले चिन्नुभयो कतिले चिन्नु भएन, तर त्यहाँनिर सहभागी हुन पाउनु नै ठुलो कुरो हो जस्तो।
इन्द्रेणी कतिको हेर्नुहुन्छ तपाईँ?
लगभग छुट्याउँदिनँ, जहाँसम्म सबै हेर्छु म चाहिँ।
किन यत्रो दिनसम्म नआउनु भएको त? छुटाउँदै नछुटाउने भएपछि यहाँ त कुनै बन्देज छैन, नआए कसैले भनेको छैन होइन?
होइन, मेरो होइन होइन होइन, म घर बसेर पनि यहाँको हरेक गतिविधि हेरिरहन्छु चाहे।
फेरि हाम्रो खगेन्द्र विश्वकर्मा भाइ र तपाईँहरू सँगै जानुभएको थियो होइन?
हजुर, हामी सँगै थियौँ। हजुर, हामीसँग गएको थियौँ। दाइले पनि मलाई खबर गर्नुभएको थियो, इन्द्रेणीतिर आउनु भाइ भन्नुभएको थियो। मेरो त्यस्तै कारणले चाहिँ म आउनु पाइनँ। तर हजुर,
आज आउनु भएको छैन, सबैजना मक्ख हुनुभएको छ तपाईँको आवाजमा। अब कुन गीत गाउनुहुन्छ?
मैले लोक स्टारमा जब जुन दिन म बाहिरिएँ त्यो बेलामा मैले मेरो आदरणीय हाम्रा स्वर्गीय गायक झलकमान गन्धर्वले गाउनुभएको गीत तानसेन गमैलो जता निर्भय उतै रमाइलो यो गीत गाउन चाहन्छु।
झलकमान, स्वर्गीय झलकमान गन्धर्व र लालबहादुर गन्धर्वले गाएको तानसेन घमाइलो जता निर्माया उतै रमाइलो, निकै हाई पिचबाट गाइएको निकै प्रिय भाका यो यतिखेर गाउँदैछौँ। किसन दाईले एकदम सम्झिनु भएको छ होइन त्यतिखेरको क्षण।
तानसेन घमाइलो जता निर्माया उतै रमाइलो, यति हाई पिचबाट गाएको गीत रविन परियारले गाउँदा मलाई स्वर्गीय झलकमानको निकै याद आएको छ। झलकमान गन्धर्व बुवाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। याद मलाई पल पल छ, रेडियो नेपालको माछा पोखरीको डिलमा निकै कुरा गर्नुहुन्थ्यो। भत्किया पार्टीमा पनि मलाई लिएर जानुभएको थियो उहाँले आफ्नो घरमा। झलकमान गन्धर्व र लालबहादुर गन्धर्व दुई भाइ हुनुहुन्थ्यो र म झलकमान गन्धर्वको घरमा गएर पनि कार्यक्रम चलाएको छु। आफन्तजनलाई राखेर इन्द्रेणी स्रष्टाका घर घरबाट हुन्छ, कस्तोमा जन्मे, कस्तोमा खाए, कस्तो गरे, यावत कुराहरू हुन्छ। इन्द्रेणीले त्यो दस्तावेज राख्दछ भोलिको पुस्ताका लागि। आज म रविन भाइ तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले कहाँ सुन्नुहुन्छ यस्तो पुराना पुराना गीतहरू?
होइन, म पहिला घरतिर बस्दा मलाई यस्तो पुरानो गीतहरू एकदम बढी मनपर्छ, विशेष गरी झलकमान कुमार बस्नेत दाईहरूको अनि हाम्रो पुरानो कलाकारहरू सुन्छु,
लालबहादुर खातीहरूको गीत सुन्नुहुन्थेन? लालबहादुर खातीको गीत पनि गाउन सक्नुहुन्छ?
सक्छु।
कुन गीत गाउनुहुन्छ भन्नुहोस् त?
अरू कालो रेलको धुवाले म त कालो छाता।
गाइदिनुहोस् त, मलाई त खुबै मन पर्यो आज।
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, कालो भनी नगर हेला, कालो भनी नगर हेला, कालो कै परौली खेला, कालो कै परौली फेला, लाउरे कालो बमको धुवाले, लाउरे कालो बमको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले।
अनि तपाईँले पुरानो पुस्ता कसको गीत सुन्नुभएको छ भन्नुहोस् त?
त्यही कुमार बस्नेत, झलकमान गन्धर्व अनि हाम्रो खड्ग गरुडिया दाजुको, अनि
खड्क गरुजा त धेरै पछाडिको हाम्रो पालाको हुनुभयो, पहिलाको
पहिलाको पन्ना काजीहरूको।
पन्ना काजीको सुन्नुभएको छ? ल एउटा गीत गाउनुहोस् पन्ना काजी,
तेरे रे मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कस्तो यो सम्झना मेरो, कस्तो यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे। तेरी रे मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। अल्लाह रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र। अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। बढीमा आयो त्रिशुली गङ्गा देखायो हो मैले बगर, बढीमा आयो त्रिशुली गङ्गा देखायो हो मैले बगर। संसारै हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर। संसारै हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर। अल्लाह रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र।
जोरदार ताली। कुमार बस्नेतको एउटा गाउनुहोस् त।
लेकै फुल्यो लाली गुराँस बेसी फुल्यो टाकी, लेकै फुल्यो लाली गुराँस बेसी फुल्यो टाकी, हित चित्त मिल्यो भने के रह्यो र बाँकी, माया डोरीको, माया डोरीको, हेर न ताइन बाउकी छोरीको, हेर न ताइन बाउकी छोरीको, हेर न ताइन बाउकी छोरीको। आमा भन्दा छोरी तरुनी ठिकै भन्यो नि, अरे होइन भाइ गल्ती भयो, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले हेर्छे झ्यालबाट कहिले भित्र पस्छे, ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले हेर्छे झ्यालबाट कहिले भित्र पस्छे, आँखी भौरा परेलामा अनेक रङ्ग धासे, आँखी भौरा परेलामा अनेक रङ्ग धासे। ए हो कि होइन, हो होइन भनेको छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारा घुमाउन झिल्के ड्राइभरले, ए लान्छ क्यारा घुमाउन झिल्के ड्राइभरले।
अरू जाँदा जाँदा के भन्नुहुन्छ?
स्पेसल यो इन्द्रेणी जुन जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, यसै पनि लोकप्रिय कार्यक्रम छ र आज विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो बालचन्द्र बराल दाई सँगसँगै आज तपाईँहरूसँग चिनिने मौका पाइयो। म एकदम योमा आउने, यो इन्द्रेणीमा आउने धेरै ठुलो इच्छा थियो। मैले जानेका मेरा प्रतिभाहरू राख्ने अवसर दिनुभएको मेरो आदरणीय दाजु कृष्ण गुरुङ हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगै छत्र सर, पावल दाई, हाम्रो दाई लगायत सम्पूर्ण हाम्रो सबैजना टिमलाई म सम्झिन चाहन्छु। यति बेला टिका सामीलाई पनि सम्झिन चाहन्छु, जसले यति बेला हेर्नुभएको छ यो एबिसी च्यानल र इन्द्रेणी जसले हेर्नुभएको छ, हाम्रो क्यामेरा पर्सन दाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै अब अझै मेरा प्रस्तुतिहरू, मेरा सिर्जनाहरू अथवा मैले आफूमा भएका प्रतिभाहरू यसरी नै यहाँ सबैमाझ देखाउन पाऊँ, यही अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद छ।
धन्यवाद।
निकै।